Hello, welcome to my new vlog. आज चाहिँ म काठमाडौँबाट झापातर्फ जाँदैछु। यति बेला म दुधकोसीको आसपासमा छु, सिन्धुली क्षेत्रमा छु गाइज। मनमोहक दृश्य अवलोकन गर्ने रहरले म बाइकमा यात्रा गर्दैछु। सन्चै सहज रूपले नै म सिन्धुली आसपास दौडिरहेको छु। यति बेला दुधकोसी, सायद दुधकोसी होला, दुधकोसीको किनारै किनारै यात्रा हुँदैछ गाइज। मजा आउँदैछ, रमाइलो आउँदैछ। तपाईँहरूलाई नेक्स्ट भिडियोहरू देखाउँदै जानेछु, हेर्दै जानु होला। गाइज विशाल रहेछ दुधकोसी, पारिपट्टि घाँसे मैदान, निकै ठुलो क्षेत्रफलमा बगिरहेछ। हेलो साथीहरू, यति बेला म चाहिँ मुलकोट आइपुगेको छु है। मुलकोट बजार, सिन्धुलीको सानो बजार छ, एउटा सुविधा सम्पन्न होटल रहेछ, त्यहीँ स्विमिङ पुल। तर गाइस त्यो पारिपट्टि बाढी स्वाट्टै पल्ट्यो भने चाहिँ सत्यनाश पार्ला कि भन्ने डर पनि नलागेको रहेछ। बिचराहरूले करोडौँ खर्च गरेर होटल खोलेको रहेछ। दुधकोसी एकदम ठुलो छ, ठुलो बगिरहेछ। यो पारिपट्टि देखिराख्नु भएको यो श्वेता खड्काले बनाएको यो माझी बस्ती, पारिपट्टि वारिपट्टि यहाँ मुलकोट बजार। ओके, अब म रिठेभिर पुग्नै लागिरहेको छु। रिठेभिरको भिडियो फेरि जोड्नेछु गाइज। गाइज यो रिठेभिर, म यति बेला रिठेभिर आइपुगेको छु। यहाँ तपाईँहरू देख्नुहुन्छ हजारौँ ऐनाहरू, हजारौँ ऐना छ। यो विशेष किनभने चाहिँ एउटा आफ्नो यात्रा शुभ रहोस् भनेर चढाउनु भएका व्यक्तिहरूले आफ्नो आफ्नो ऐना हो। छुट्टै कथा छ यो रिठेभिरको। सेती देवीको वासस्थान हुन्छ यहाँनिर। सम्पूर्ण व्यक्तिले आफ्नो यहाँनिर बाइकको नम्बर लेखेर राख्नुहुन्छ उहाँहरू। देख्नुहुन्छ भित्ताभरि बाइकको नम्बर छ गाइस। यहाँको एउटा कथा के छ भने पहिलानिर यहाँ तल देख्नुहुन्छ सुनकोसीको भिर, एकदम डरमर्दो भिर। यहाँ अत्याधिक ठुलो दुर्घटना भएर यहाँनिर, तर के कारणले भयो भन्ने कुरा कसैले यहाँनिर थाहा पाउन सकेको थिएन। र पछि यो पारी बस्तीका मान्छेहरू र मुलकोटका बस्तीहरूले एउटा 7 दिने पुराण लगाएपछि एउटा माता बोक्नु भयो यो सुनकोसीको ढुङ्गा लिएर, म सेतीदेवी हुँ, मेरो वासस्थान तपाईँहरूले लडायो भत्कायो भनेर। यहाँ चाहिँ जापान सरकारले यहाँनिर बाटो बनाउँदाखेरि सबै खनेर बिगारेको रहेछ। अनि उसको वासस्थान भत्केको कारणले रिसाएको अरे, त्यस पछाडि यहाँ स्थापना गरिदिएको रहेछ। देख्नुहुन्छ मन्दिर जब पुराण लगाइसक्यो पुजारी बा बस्नु भएको रहेछ। ओके, गुरुबाले टिका सिका लगाइदिनु भयो, पूजासुजा गरेँ गाइज। यात्रा अघि बढ्छ। एक्लै छु, आनन्द साथ हिँडिरहेको छु। सेती देवीको पूजा पनि गरियो। ओके गाइज, यति बेला म खुर्कोट नजिक आइपुगेको छु। यो सुनकोसी र दुधकोसीको सङ्गम स्थल हेर्नुहोस्, अचम्मको रहेछ। पानी तल हेर्नुहोस्, तल जुधिरहेछ। माथिबाट आउँछ सुनकोसी, यताबाट दुधकोसी। सायद यहाँबाट हुँदा तामाकोसीबाट जाने होला, खै के हो, समथिङ के हो नाम। ओके गाइज, यति बेला म खुर्कोट भन्ने ठाउँमा आइपुगेको छु।
एक्लै छु, रमाइलो भइरहेछ, रिल्याक्स छ, आनन्द आइरहेछ। ठाउँ यसो अवलोकन गर्दै हेर्दै हिँड्दैछु। हुन त धेरै देखियो गाडीबाट हिँड्दा, तर पनि अब गाडीबाट हिँडेको बाइकदेखि छुट्टै अनुभव हुँदो रहेछ गाइस। पारिपट्टि रामेछाप, यो दुधकोसी र सुनकोसी भएर बग्ने यो तामाकोसी होला सायद यसको नाम, खै के भन्छ समथिङ, जे भयो भने विशाल छ। ओके, अब बिस्तारै म पहाडतिर प्रवेश गर्न लागिरहेको छु गाइस। भिडियोहरू हेर्दै जानु होला, नाइस भिडियोहरू। ल है गाइस, सिन्धुलीको टर्निङ यस्ता यस्ता छन्, हेर्नुहोस्। यो चाहिँ खुर्खुरदेखि अब उकालो लागेपछि डाँडा आउँछ, डाँडा फेरि ओह्रालो झर्नुपर्छ, तराई झर्नुपर्छ गाइस। हेलो गाइस, यति बेला चाहिँ मधेसको एकदम राम्रो सिन देखिरहेछ। सिन्धुलीको माथि सदरमुकामदेखि माथि डाँडादेखि मौसम एकदम राम्रो छ, हेर्नुहोस्। म सिन्धुलीको सदरमुकाम आइपुग्नै लागेको छु गाइस है। निकै टाढा छ अझै झापा पुग्नको लागि त। यात्रा सहजै भइरहेछ, आनन्दै भइरहेछ। मनोरम मनमोहक दृश्यहरू देखिँदो रहेछ, एकदम सुन्दर भ्यू देखिरहेछ गाइस। हेलो साथीहरू, यति बेला म चाहिँ चतरा ब्रास क्षेत्र आइपुगेको छु गाइज है। पारी उदयपुर, वारी सुनसरी नै पर्छ होला सायद। बिचमा कोशी नदी विशाल रूपले बगेर आइरहेछ। अहिले बोटहरू चाहिँ चल्दैन रहेछ बर्खायाम भएको कारणले। यो क्षेत्र एकदम शून्यतामै रहेछ, व्यापार व्यवसाय ठ्याप्पै, नत्र पहिला भ्याइ नभ्याउँदो क्षेत्र गाइज। अब धेरै कमाएर पनि कहाँ राख्छन् होला यहाँको मान्छेहरूले पैसा है। बोटमा त लाखौँ कमाउँछ यहाँ दिनमै। गाइज एक्लै छु, आनन्द आइरहेछ, एक्लै यात्रा गरिरहेको छु। यो मेरो बाध्यता भन्दा पनि रहर थियो यो यात्रा गर्न। ओके, अब बिर्तामोड करिब करिब 2.5 घन्टा लाग्ला यहाँदेखि गाइज। के नेक्स्ट भिडियो पनि म देखाउने छु एउटा इटरीसम्मको